छोरा हो तिमी बाँच्ने बेला चाहिँ नहेर तेरो बाबा मम्मीलाई ल।
त्यसलाई त्यहाँ हेर्नु पैसा त त्यहाँ यहाँ ल्याउँछु त।
दिपिसा म्याम चाहिँ उहाँ बेगर आउँदा कि मलाई अहिले पनि थाहा छ क्या, म बजार जाँदिनथेँ कि, किनकि अब कति भिड हुन्छ नि त।
पसिना भएको पसिना पसिना।
अनि हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ होइन। न्यू डे न्यू भ्लग, फेरि म हजुरहरू सामु आइसकेँ। अनि आज पनि भान्सा घरबाट भ्लग स्टार्ट भएको छ। अनि आज चाहिँ तेल फुटाउन लागेको क्या साथीहरू, हामी चाहिँ पुरी खान लागेको छौँ नि त। अनि हिजो चाहिँ हजुरहरूले हाम्रो भ्लग देखिहाल्नु भयो होला, हिजो चाहिँ दिपिसाको बर्थडे होइन, अनि अलिअलि सेलिब्रेसन पनि गरियो, बजार पनि गएँ। अनि तपाईँहरूलाई हाम्रो गोल बजारको हालत पनि देखाइहालेँ कस्तो छ भनेर होइन। अहिले चाहिँ एकदम बिहाल छ क्या गोल बजारको हालत चाहिँ। अब के गर्नु, अहिले अब एकदम युद्धहरू चलिरहेको नि त। अनि जाने पछाडिबाट जाउँ,
त्यो के भन पुरी
अँ पुरी बनाउनु लगाएको।
झन्डै भिडियो बनाएर झन्डै भन्न खोजेको।
अनि सो किन के भन्न आँटेको थियो र?
अनि भिडियो बनाइसक्नु। हेलो गाइजहरू भन न।
त्यसै भन्दा दिपिसा लजाउँछिन् भन्दा भिडियोमा बोल्नु भने हजुर
तिमीले
ल नि त दिपिसा हजुर भिडियो बनाउनलाई। अनि तपाईँहरू भन्नुहुन्छ देखाउँदैनौ, देखाउनुहुन्न, बोल्दिनन् भनेर। अनि अब ऊ काममा व्यस्त हुन्छन्, अब मैले देखाउँदा नि त्यो कामहरू तपाईँहरूलाई देखाइहाल्छु नि म होइन। अनि म मेरो बानी चाहिँ कतिको बानी चाहिँ हुन्छ होला होइन, को को यस्तो गर्नुहुन्छ भन्नु त, यस्तो तेल चाहिँ निचरी निचरी निकाल्ने, हामी चाहिँ त्यस्तै गर्छौँ कि, किनकि यस्तो निचर्दा अलिअलि भयो भने आउँछ नि त। कति महँगो छ थाहा छ हजुरहरूलाई, हामी चाहिँ कार्टुनै ल्याउँछौँ कि। अनि एक कार्टुन ल्याउँदा पनि कुरा त गरेको होइन कि साथीहरू, के अरे फुर्ती त लगाएको होइन कि, तर अब पुग्दैन के भन्नु है, यहाँ गाली मात्रै खाइन्छ होला, यत्रो तेल पनि खाइसक्नुहुन्छ, यति छिटै भन्नुहुन्छ होला होइन। अहिले भन्न चाहिन्न अरू कुरा चाहिँ। यसरी चाहिँ हामी तेल लगाएर अनि पुरी मोल्छौँ कि, मजाले पुरी बेल्छौँ। दिपिसा चाहिँ उता पकाउन रेडी भएको छिन्। अनि मैले चाहिँ अघि नै उ गरिसकेको पिठो। अनि यो पुरीमा नि साथीहरू एउटा सिक्रेट भन्छु न, हुन त तपाईँहरू त्यसरी नै खानुहुन्छ होला होइन। यो पुरीमा चाहिँ अलिकति चिनी लगायो भने चाहिँ गुलियो गुलियो मिठो हुँदो रहेछ कि, अचारहरू तरकारीहरू नभए पनि त्यत्तिकै खान पनि मिठो हुने क्या। अनि अलिअलि चिनी लगाएको मैले, कस्तो मजाले भिजेको छ। अघि नै बिहान 1 घन्टा जति भोला मजाले उ गरेर के अरे त्यो फेरि चिनी लगाएपछि धेरै पानी गिलिक्क पार्नु हुँदैन कि, सधैँ चाहिँ चिनी लगाएन भने चाहिँ यतिकै बनाउनुपर्छ होइन। चिनी लगाउँदाखेरि चाहिँ अलिक साह्रो साह्रोमै छोडिदियो भने चाहिँ त्यो चिनी पग्लेर गिलिक्क हुन्छ क्या, गिलिक्क हुन्छ गिलिक्क। अनि सो अब चाहिँ म बेल्न जाँदैछु, बेलेर यहाँ नाङ्लोमा राखिदिन्छु। अनि त्यो पछाडि थपक्क थपक्क निकाल्दै
लाउँदै
पोल्दै गर्छिन्। आज फेरि के स्पेसल छ भन्नुहुन्छ होला होइन। अनि हुन त कोसेली त होइन कि, तर पनि मम्मी चाहिँ आज नानी घर जान आँट्नु भयो नि त गाईघाट, अनि त्यही भएर अलिकति पुरी लगिदिउँ भनेर। हाम्रो नानीलाई धेरै मनपर्छ, भान्जालाई पनि मनपर्छ, अनि आफ्नो छोराछोरीलाई मनपर्ने कुरा त बनाएर लगिदिने भनेर। अनि मम्मी चाहिँ घाँस काट्न जानुभयो कि आज चाहिँ। सधैँ चाहिँ हामी दुईजना जान्थ्यौँ, अनि आज अब कामहरू पनि छ, अनि नानीहरूलाई सन्चो पनि छैन कि। अनि आमाहरू देख्यो भने चाहिँ भुलिन्छ नि हेर्नु साथीहरू, हाम्रा छोराछोरी सबैको आमा मतलब मम्मीहरू के।
आमा ए
अनि आमाहरूलाई देखेनन् भन्दा रुकारुकै गर्छन् नि त। यति पछि एउटा चक्कु उदेउ थियो चम्ची, रुन्छन् नि त, चक्कु छ भने चक्कु दिउँ न त। हामी चाहिँ यसरी नै उ गर्छौँ कि। अनि यसरी रोटी जस्तो बेलो होइन, यसरी रोटी जस्तो बेलेर थपक्क यसलाई चारवटा बनाइदियो भने भइगयो पुरी। गोलो गोलो बनाउँदा नि हुन्छ कि। अब मैले देखेको छु कति ठाउँमा यसरी रोटी जस्तो बेलो अनि यस्तो गिलासले ट्याक्क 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 पारेर गोलो गोलो बनाउनु हुन्छ, त्यो चाहिँ इत्रो इत्रो हुन्छ क्या। यो चाहिँ फुलेर अलिक ठुलो ठुलो हुन्छ, कमसेकम खाना चाहिँ एक गाँस होस् भन्दा भन्दै यस्तो पो भएछ नि त, यस्तो पो खतरा ढङ्ग त।
आमामा च्यातिया
लु यो आधी होला, अलिक खर्याएर रातो बनाऊ है, दिदीलाई त रातो रातो मनपर्छ, थाहा छ त दिपिसालाई पनि कस्तो मनपर्छ भनेर। रातो रातो चाहिँ मिठो पनि हुन्छ कि यो। अहिले मतलब रातो नबनाइकन झिकाउ भने चाहिँ छिट्टै ऊ हुन्छ कि, ल्याफ्ल्याक्क के अरे ल्याप्प हुन्छ, अनि मिठो पनि हुँदैन नि त।
हामी सुती सुती खाने।
रातो बनायो भने चाहिँ कुरुम कुरुम हुन्छ कि, अनि त्यतिकै खानु पनि मिठो हुन्छ नि त। कति गफ लाउँछु होइन अचेल म धेरै गफ गर्ने भएको छैन साथीहरू। पहिला पहिला मैले धेरै गफ गरिदिन्थेँ, तर अहिले चाहिँ एकदम धेरै गफ गर्ने भएको छु क्या। मलाई पनि त्यस्तै लाग्छ क्या घरिघरि चाहिँ।
अनि घरिघरि चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ, घरिघरि चाहिँ धेरै बोल्छु कि जस्तो लाग्छ।
ए त्यत्रो ठुलो त यही भएको फेरि मोटो भएको
अनि दुइटा बनाइदिन्छु ल,
होइन क्या, च्यातेको यत्रै भएको भनेको।
होइन आधीको मात्रै हो क्या त्यो, च्यातेको आधीको मात्रै हो।
या त्यसले तात्यो होइन,
अनि यहाँ यसरी राख्छौँ क्या हामी चाहिँ। अनि दिपिसा म्याम चाहिँ उहाँ
पसिनै पसिना भएको छु, पसिनै पसिना भएको।
पोल्न रेडी भएपछि पुरी चाहिँ
अब चाहिँ बोल्छु।
आगो, हामी चाहिँ आगोमै बनाउँछौँ नि त। अनि फेरि चुला कति कालो चुलामा चाहिँ भन्नुहुन्छ त्यो दिनै पछि लिपे पनि भोलिपल्ट त्यस्तै भइहाल्छ क्या चुला घरमा चाहिँ होइन, आगो घर त्यस्तै हुन्छ कि साथीहरू। अब तपाईँहरूलाई के बुझाइरहनु होइन, जति बुझाए पनि त्यस्तै हो कि। यस्तो गर्नु पऱ्यो ल थम्बनेलको लागि। के गर्नु साथीहरू, थम्बनेल चाहिन्छ, आफूले फोटो खोज्दा खोज्दा हुन्छ, अनि थम्बनेलको लागि ट्याक्क बनायो भने त राम्रो हुन्छ नि त। कति अनि चाहिँ साथीहरू हामी चाहिँ मैले चाहिँ बेलिसकेँ, दिपिसा चाहिँ पकाउँदैछिन्, त्यति भयो। अझै यति पकाउनु बाँकी छ क्या, अघि नै सकिन्थ्यो होला क्या, नानीहरू रुका रुकै रुका रुकै गरेर टाइम लाग्यो क्या। अनि सो अब चाहिँ सक्यो होइन। अनि अब चाहिँ खै मकै पनि पोल्ने के गर्ने हो। मम्मी चाहिँ जानुहुन्छ अरे आज गाईघाट। अनि अहिले त हाम्रो गाडी पनि खुल्यो नि त, अस्ति जानुहुन्थ्यो क्या मम्मी चाहिँ, तर गाडीहरू बन्द भएको कारणले चाहिँ जानै पाउनु भएको थिएन, पुरै कर्फ्यू नै लागेको थियो नि त साथीहरू। अनि
अलिलो पनि थियो त्यतिखेर मकै
4-5 दिन 5-6 दिन भइसक्यो, कति दिन भइसक्यो त नानीहरू आउनु भएको। अनि हेर्न कस्तो मजाले फुलेको रोटी पुरी चाहिँ, यस्तो पुरी, यस्तो फुलेको पुरी कस्तो मिठो हुन्छ, मजाले फुल्या खान्। ल यस्तो गरेर दिपिसा मेरो फोटो खिचिदेऊ त एउटा, यसरी नै देखाऊ, तिम्रो औँला देखिरह होला भिडियोमा,
छैन।
देखेको छ? ल हुन्छ, थम्नेलको लागि चाहियो नि त साथीहरू, थम्नेल होइन। ल सो अब चाहिँ पकाउन मात्रै बाँकी हो, बेलिसक्यो, बेलेपछि चाहिँ पकाउने एकैछिनमै पनि हुन्छ क्या, बेल्दै पकाउनु गर्न चाहिँ अलिक हुन्छ। किन रुको रुकै गरेको, म हल्लाइन्छु ल मम्मी जानु, के अनलाइन हुँदो रहेछ नि त।
खै फोन लागेको पनि देखाउँदैन।
अनि कि साथीहरू यहाँ हेर्नु न, मेरो छोरीले दिदीको लागि ऊ कागती टिप्देखि यहाँ झोलामा हाल्नुपर्छ। आऊ त, हाम्रो मम्मी चाहिँ आज गाईघाट जानु लाग्नु भएको नि त। अनि नानीलाई भेट्नको लागि नानीको घर, अनि यहाँ बोकेर हिँडेको हिँडै अलिकति फर्सीको साग पठाइदिन आँटेको, बुइनले केलाउन नहुने गरी पछाडिसके है नानी। ऊ हेर्नु त, ऊ राम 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 के गरेको खै, यसमा झोलामा हालिदिनु ल्याउ लु, खै यहाँ हाल त लु, यो भित्र हाल लु, लु यो भित्र हाल लु, लु कागती हालिदेऊ लु, हाल लु। अब त्यो फर्सीको साग पनि हाल लु, सबै दुलो दुलो पारिसकेको छु औँला, यत्रो औँला घुसारेर। लु उता फर्क लु, बोक्ने लु उता फर्क लु, गरुङ्गे पो छ त हौ, लु हिँड। अनि तिमी कहाँ सक्छौ त्यसलाई? यसलाई एकछिन बोक्नु त बुवा, म भिडियो गर्नु हो र।
अनि 7 बजेदेखि त झन् ठुलो पानी,
ऊ अङ्कलले के गर्नु भएको जाउ त हेर,
तिमी नै हो मेरो छोरा,
7 र 8 बजेसम्म
जाउ त,
तिमी नै हो मेरो
झन् ठुलो पानी, 9 बजे अलि
ऊ बाबालाई बोक्नु भन्यो न काली।
तिमी नै हो मर्ने बेला,
हाम्रो के अरे दिपिसा
ठाउँ ठाउँमा पो हो त, यही ठाउँमा हो।
तिमी नै हो मर्ने बेला बोक्ने छोरा भने
10-11 बजी चाहिँ
के गर्नु साथीहरू, आफूले त छोरी पाइयो, मर्ने बेला कहाँ पुग्ने हो। छोरा हुने मान्छेहरू त मर्ने बेला बोक्ने छोरा हो, तिमी बाँच्ने बेला चाहिँ नहेर तेरो बाबा मम्मीलाई ल हाँसो।
म बोकिहाल्छु नि भन्यो न।
यता यो
अनि चाहिँ साथीहरू हाम्रोतिर चाहिँ यस्तो पानी परेको कि, यस्तो पानी परेको कि होइन, गाई बाह्र खोल्नु पर्ने। हेर्नु न 5 5:30 हुन आँटिसक्यो, पानी नै उग्रिँदैन।
घारीमा चढ्छ होला कि बोक्नु पर्छ। जाऊ तिम्रो जाऊ
तर हाम्रो चाहिँ अब पानी नउग्रे पनि होइन, अलिअलि पानी भयो भने पड त टिप्यौँ। भोलि चाहिँ हाम्रो बजार हो। अनि यहाँ पडा टिपेर यता राखेको हेर्नु न,
तँ नजाने लु, तँ हामी तिनजना भएर एकछिन घेर्छौँ।
किन यता राखेको भन्नुहुन्छ होला। यसलाई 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 समातिहाल्नु त बाबु, यसलाई यसलाई समातिहाल्नु त, यसलाई यो फटा मान्छेलाई समातिहाल्नु।
अब नानीहरू हेर,
गाई गोरु अहिले कहाँ पुग्छ?
पुग्छ घेर्नुपर्छ तिनजना, पानी नपर्दा त तिनजनाले घेर्थ्यौ,
एकजना मासतिर बस्ने, एकजना होइन मैले भने एकजना मासतिर, एकजना तलतिर, एकजना यहाँ मकैमा।
अँ दुःख दिन्छ नि त। अँ त्यसै गर्दा।
त्यसै त गर्थ्यौँ नि होइन। यतै मैले राति मैले देखेको होइन त्यो
अँ
दर्जी त्यसलाई त्यहाँ आएन पैसा चाहिँ त यहाँ ल्याउ चित्त अनुहारबाट बचाइरहेको नि के गर्नु।
सक्दैन
चौकीमा राखिदिनु अरे, त्यत्तिकै चोर भन्नुहुन्छ ऊ। दिविसा दराज फोटो अब
चौकीमा राखेको अरे।
फेरि हेर राम राम देवर देवरानी बाजे क्या, उसलाई मजा लागेको भन्नु बाजे होइन कि बुढाबुढीको त झगडा हो होइन, पैसा यसो कहिले काहीँ हाम्रो पनि त्यस्तै हुन्छ क्या, पैसा ठ्याक्क तर हाम्रो अर्जुनले चाहिँ कहिले पनि भन्नुभएको छैन, किनकि वास्तै हुँदैन अर्जुनलाई पर्समा कति रुपियाँ पैसा छ भनेर। मैले चाहिँ होइन बुढाको पर्सबाट चोरेर निकालेको पैसा भनेर लेखेकै थिएँ क्या, खुद्रुकेमा हालेको थिएँ, तर त्यो के अरे खुद्रुकेमा पैसै सक्यो क्या। अर्जुन काठमाडौँ जानुभयो, त्यहाँदेखि त पैसै सक्यो होइन। अब चाहिँ कुरा धेरै भयो, हामी चाहिँ गाई गोरु खोलेर जान्छौँ। म चाहिँ मोबाइल चार्ज हालिदिन्छु, सो आएपछि बोल्छु हस्। अनि चाहिँ साथीहरू यहाँ देख्न सक्नुहुन्छ भर्खर हामी चाहिँ गाई बाख्रा बाँधेको क्या, 6:30 बजीसम्म चराइमा आएर चाहिँ 5:30 बजीसम्म चराउँथ्यौँ बाँध्थ्यौँ है। आज चाहिँ 6:30 बजीसम्म चरायो, किनकि हामीले बाख्रा गाई नै 5 बजी खोलेको क्या, पानी नउग्रेर। फेरि आज मम्मी पनि हुन्न नि त, मम्मी गाईघाट जानुभएको छ नि त नानीको घरमा, अनि मम्मी चाहिँ पुग्नु भयो अरे। मलाई चाहिँ कस्तो डर लागिरहेको थियो क्या, अब अहिले त्यति धेरै आन्दोलन खुलेको छैन नि त सबै, अब तपाईँहरूलाई सबैलाई थाहा छँदैछ हाम्रो गोलबजार अब नेपाल देशैभरि थाहा छ होइन गोलबजारको माहौल अलिक कस्तो छ भनेर। अनि हिजोदेखि चाहिँ अलिअलि गाडी खुलेको थियो, अनि नानीको घरमा जाने भन्दै हुन्थ्यो, अस्तिदेखि जाने भनेको गाडी बन्द भयो होइन। अनि त्यसपछि खुलेपछि जाने खुलेपछि जाने भनेको, अनि हिजोदेखि अलिअलि खुल्यो। अनि आज जानुभएको मम्मी, अनि गोलबजार त खुलेको थियो, फेरि लाखानमा पनि त्यस्तै आन्दोलन थियो नि त, अनि लाखानमा बन्द भयो होला के ऊ थियो होला के भयो अनि ऊ भइरहेको थियो, तर मम्मी चाहिँ राम्रैसँग पुग्नु भयो अरे। अनि हाम्रो अलिकति पुरी छोडिदिनु भएको थियो क्या मम्मीले चाहिँ, त्यो खाऊ। अनि यो पुरीमा चाहिँ मैले बिहानै भनेँ होइन, अलिकति हामीले चिनी हालेको चाहिँ कस्तो मिठो भयो क्या। तर चिनी हालेपछि चाहिँ अचारहरू तरकारीहरू चाहिँदैन कि, त्यतिकै खाँदा पनि मिठो हुन्छ क्या। नभए चाहिँ चिनी अनि अलिकति नुन हाल्यो भने चाहिँ त्यस्तो हुन्छ क्या, हालेन भने चाहिँ अलि मतलब पिठो मात्रै हुन्छ नि त, पिठो र तेल मात्रै, अनि अलिक खल्लो खल्लो जस्तो लाग्छ। अनि चाहिँ साथीहरू हाम्रोमा पानी परा परे यहाँ हेर्नु न देख्न सक्नुहुन्छ, पानी त रोकिने नामै लेखेन क्या, पानीले चाहिँ परेको परेछ। अनि भर्खर गाई बाख्रा लिएर आएको हेर्नु न, जिउ सबै भिजेको छ ल्याएर आएको, अनि त्यो पनि भ्लग बनाउँछु भनेर, किनकि म चाहिँ आफ्नो भ्लगको लागि कति केयरलेस भएको छु होइन। 12 मिनट 10 मिनट 11 मिनटको हुन्छ भिडियो, अनि आखिर देखाउनु त हो नि होइन, मैले जे गरिरहेको छु देखाउनु त हो नि होइन। म सोध्छु क्या अब चाहिँ, तर मान्छे के समयअनुसार यति परिवर्तन हुँदो रहेछ कि साथीहरू कुरै नगर्नु होला क्या। आफै त्यो मतलब जब आफूले भोगिन्छ नि चेतिन्छ नि अनि मात्रै थाहा हुँदो रहेछ कि ए यस्तो गर्नुपर्ने रहेछ जस्तो लाग्ने कि। कति अब पहिला पहिला भिडियोमा इन्ड हुँदैन थियो, अब अहिले पनि कहिलेकाहीँ त बिर्सिन्छु क्या त्यो, अब दोहोरिरहन्छ होइन जति भाषण हाँके पनि। अनि अब थाहा हुन्छ नि त यस्तो यस्तो हो भनेर। अब चाहिँ म काम गरिरहेको छु भने भित्तामा अटाएर पनि भ्लग बनाउँछु क्या भिडियो चाहिँ। अहिले एउटा मुसा हेर्नु न, यहाँ एउटा मुसा हो। खै आधी मलाई देऊ त, आधी देऊ त मलाई, तिमी आधी खाऊ। Thank you. मेरो छोरी चाहिँ बाँडेर खान्छ नि त। अब पङ्खा चलाउने होइन, यिनीहरूले मलाई हत्तु बनाइसक्यो। यो फ्यान हाम्रो माथि सेलिङ उयो अर्को फ्यान छैन क्या, यस्तो खालको पङ्खा छ।
मामुलाई देऊ ल्याऊ, मामुलाई देऊ
दिनमा 2 खेप त लडाउँछन् होला क्या, 2-3 खेप जति हेऱ्यो पनि हेर्नु न कहाँ हालिरहेको हो।
ए
अस्ति भाइले दिने पछि दिदी भाइ।
राम्रो
अनि यस्तो छ साथीहरू, आज कति गते हो? 18 गते है, हिजो 17 गते दिपिसाको बर्थडे, आज 18 गते चाहिँ एकदम पानी परिरह। अनि अस्ति मैले हालेको थिएँ नि भिडियो, म त नि साथीहरू त्यो दिन गोलबजारमा यति छक्क परेँ कि त्यो एबी मल यस्तो राम्रो थियो कि सिसे सिसा होइन, अब सिसे सिसाको घर अब मतलब हामी अब नहुनेको त माया लाग्छ नि त, त्यत्रो हुँदा त बाफ्रे भने। हुन त अब सानोतिनो कुरा होइन, मान्छेको ज्यान मरेको, अब त्यस्तो बेलामा त मान्छे मार्न पनि सक्छन् होइन त्यस्तो भएको बेलामा त। अनि त्यही पनि कस्तो छक्क पर्दो क्या, कति ऊ हुन्छ।
अब दुला तिम्रो सबै
मलाई पहिला पहिला बेगर आउँदा कि मलाई अहिले पनि थाहा छ क्या, म बजार जाँदिनँ थिएँ कि, किनकि अब कति भिड हुन्छ नि त, अनि आफूलाई टाउको दुख्ने बिमारी नै हुने क्या। अनि म बरु जान्न भन्थेँ कि म बजार जाँदिनँ, मलाई त्यो बजारको स्मेलै मन पर्दैन भनेर म जान्न नै थिएँ क्या बजार। अनि अहिले चाहिँ यस्तो शान्त देख्दाखेरि न गाडी हिँडेको छ त्यति होइन, न मान्छे नै छन्। अनि पुलिस आर्मी चाहिँ हिँड्या हिँडे क्या, गाडी आर्मी गाडी चाहिँ हिँड्या हिँड्ने गर्ने क्या, त्यो एम्बुलेन्स जस्तै हुँदैन, अनि कोही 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 गर्ने, अनि माथि टोपीहरू लगाएर पुरा अनुहारहरू छोपेर, अनि बन्दुकहरू छ हातहरूमा होइन, अनि गाडीमा पनि बन्दुकै थियो क्या। अनि आर्मीहरू चाहिँ हिँड्या हिँड्ने गर्ने, पुलिसहरू पनि ठाउँ ठाउँमा, अनि अब ऊहरू पनि के भन्छ त्यो नगर पुलिसहरूलाई पनि खटाएको होइन, त्यस्तो रहेछ कि सबै।
अब अहिले आन्दोलन भइरहेको नि त, त्यही भएर होला। अनि हामी चाहिँ अलिअलि सपिङ गऱ्यौँ। अनि मैले दिविसालाई टी सर्ट ल्याइदिएँ, अनि मैले पनि एक जोडी लुगा किनेँ। तर मैले चाहिँ मेरो लुगाभन्दा पनि अझै मतलब उस्तै उस्तै प्राइसको किनेँ कि एउटा टी सर्ट र त्यो लुगालाई उस्तै उस्तै उस्ता पऱ्यो। तपाईँहरूलाई थाहा छ नि त हाम्रो गोलबजारमा सस्तै पर्छ लुगा भनेर, सबैलाई थाहा छैन होला। तर हाम्रो गोलबजारमा चाहिँ गाईघाट कटारी अनि उतातिर भन्दा चाहिँ गोलबजारमा त अब म ऊ भएर होला सस्तै पर्छ क्या यतातिर चाहिँ लुगाहरू चाहिँ।
के भयो भयो कि के?
अनि
लुगा नलगाउने रे त्यो।
मिलाइदिन्छु ल।
मैले चाहिँ भ्लग यहीँ इन्ड गर्न चाहेँ साथीहरू। आजको लागि चाहिँ भ्लग यति नै होइन। हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। भोलि न्यू डे न्यू भ्लग लिएर आउने नै छु हजुरहरू सामु।
आएर त।
धेरै माया साथ सबको लागि thank you so much. यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा नयाँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ। भनेर सबैजनालाई बाई बाई।